नमस्कार, अहिले म चाइनामा छु। चाइनाको एयरपोर्टमा चाहिँ के के पाउँछ त हेरौँ है त। यहाँनिर कतिको महँगो पर्छ सामान, अनि सिम झिक्ने ठाउँ, अनि भित्र के के छ त एयरपोर्टभित्र। अब सिधै म जान्छु। यहाँ हो, यहाँनिर यहाँबाट एयरपोर्टको एउटा गेट छ, यो गेटबाट म छिर्दैछु र यहाँदेखि तल चाहिँ गाडीहरूको छ भने माथि पनि गाडीको लाइन छ। यहाँदेखि चाहिँ ट्याक्सीहरू प्रशस्त आँखाले भ्याएसम्म परसम्मै छन्। पर पनि एयरपोर्ट छ। म अहिले टर्मिनल 2 मा छु। हेरौँ है त यो एयरपोर्टभित्र के के पाउँदो रहेछ, कति महँगो पर्दो रहेछ अनि के कस्तो छ हेरौँ न त। म गोन्जाउ जाँदैछु। यो वेटिङको टाइममा यो एयरपोर्टमा पर्खिने बेला चाहिँ यसो भिडियो बनाउँ न भनेर प्रस्तुत गरेको छु। एकैछिन बस्नु होला है त। यहाँनिर इन्टर भनेर लेखेको छ। हेलो, यहाँ चेकिङ हुँदैछ। Sorry, okay. यहाँनिर चाहिँ अलमोस्ट लेडिज हुनुहुन्छ धेरै चाहिँ। ओके, यहाँनिर चेक गर्नेहरू पनि सबैजना प्राय लेडिज हुनुहुन्छ। र एयरपोर्टको यो भाग यताबाट सुरु हुन्छ, यता। अब म कहाँबाट सुरु गरौँ त? यहाँ के के पाउँदो रहेछ एकछिन हेरौँ, अनि त्यस पछाडि है त कता जाउँ त म? सिधै ऊ एउटा पसलतिर जानु पर्ला। एकदम व्यस्त छ यहाँको एयरपोर्ट, सबै एकदम बिजी। हेर्नु त यहाँनिर सबैतिर आफ्नो दौडधुप छ। र यो एयरपोर्टमा चाहिँ के के पाउँदो रहेछ, कतिको महँगो रहेछ हेरौँ है त। म चाहिँ गोन्जाउ जाँदैछु। यो एयरपोर्टको नाम चाहिँ टाइफुन कि टाइफुन एयरपोर्ट हो। यहाँ मान्छे त कति हुनुहुन्छ। एक त यहाँ हेरौँ केही यहाँनिर के के छ हेरौँ है त। रेस्टुरेन्टहरू रहेछन् तर सबै हेर्नुहोस् त हाम्रो अक्षरले बुझिँदैन, सबै चाइनिज अक्षरमा छन्। यहाँका खानेकुराहरू पनि प्राय चाइनिजमै छन्।
您经由贵
यहाँहरूले देख्न सक्नुहुनेछ, सिधै सबै चाइनामा छन्। म जान्छु यतातिर।
7661
यो चाहिँ सायद सफा गर्ने
谢谢。
है त।
Ladies and gentlemen,
म बाहिर पनि जान्छु, यो एयरपोर्ट बाहिर एकैछिन रहनु होला। चाइनामा धेरै चिजहरू सिक्ने चिज छन् है। यहाँको विकास, यहाँको विभिन्न कुराहरू। नेपालमा हेर्नु, यहाँ मान्छेले लगाएको कपडा र हाम्रो नेपालीको कपडा लगभग सिमिलर छ, केही फरक छैन। बरु इन्डिया नेपालको फरक छ यहाँको चाहिँ, किनभने सबै चिज प्रायः चाइनाबाटै जान्छन् नेपालमा कपडाहरू। यहाँ एउटा पसल रहेछ, यो पसलको नाम चाहिँ के हो थाहा छैन। यहाँ सामान चाहिँ के कतिको महँगो पर्छ हेरौँ है त। म हेर्छु यहाँ के के चिज चाहिँ खाने चिज छ है त। यो के हो यो? यसलाई के भन्छ भने पाउरोटी भनौँ न नेपालको भाषामा। यो चाहिँ यहाँको एयरपोर्टभित्रको पसल। यहाँनिर त्यस्तो भिडियो खिच्नको लागि त्यस्तो प्रब्लम छैन जस्तो लाग्छ र हामीले त्यस्तो नखिच्नु भन्ने ठाउँमा खिच्दैनौँ पनि। यहाँनिर के के छ, हाम्रो शक्ति सर बाहिर हुनुहुन्छ। म यहाँ केही चिजलाई किनेर पनि लिएर जान्छु। जुस चाहिँ खानु पर्ला, नत्र कोक खानु पर्ला।
由广州
रेडबुलहरू पनि रहेछ। ओरिजिनलै त होला नि यो त, डुप्लिकेट त के राख्ला र होइन।
9274
के खाम त भयो त भने मलाई
32
यहाँको चाहिँ जेमा पनि चाइनिज अक्षर लेखिने रहेछ।
3
मलाई चाहिँ यो दुइटै रेडबुल खाइदिउँ जस्तो लाग्यो।
已经到
यहाँनिर ओहो, यहाँनिर त यो पनि खानेकुराहरू त टन्नै पनि रहेछ नि। हेलो,
3
म चाहिँ मोबाइलबाट पेमेन्ट गर्छु। एकदम इजी छ पेमेन्टको लागि, पैसा दिइराख्नु पर्दैन। यति यति डिजिटलमा गएको छ नि। प्लास्टिक No plastic? ओ प्लास्टिकै रहेनछ। अब यो बोक्दै भिडियो खिच्न पो गाह्रो भयो त, त्यो पनि बोक्दै हिँड्नु पर्यो। कति पैसा लियो भन्ने पनि थाहा भएन, म अहिले मोबाइलमा हेर्छु ल। यसको कति पर्यो भन्ने पनि थाहा भएन। नर्मल्ली रेडबुलको रक्सी त होइन नि, होइन रेडबुल हो। रेडबुलको कति पर्छ र नेपालमा? म तपाईँहरूलाई ऊ माथि बाहिरसम्म लिएर जान्छु। त्यस पछाडि यो चाहिँ के हो? सिम कार्डको हो। SIM card, SIM card, SIM card no? Oh okay, मैले यहाँले सिम कार्ड पाउँछ होला भनेर सोधेको। यहाँको प्राय सबैले ट्रान्सलेट गर्ने, नर्मली सिम भनौँ भने पनि बुझ्नुहुन्न। यहाँनिर यो एउटा आउने समूह हो यतापट्टि। यो चाहिँ एकदमै धेरै यहाँनिर फ्लाइटहरू छ। हामी चाहिँ गोन्जाउ जाँदैछौँ, गोन्जाउ पछाडि विभिन्न ठाउँ जाँदैछौँ, चाइनाका गाउँतिर पनि पुग्छौँ हामी। तपाईँ सँगै रहनुहोला, हामी जे देख्छौँ तपाईँहरूलाई त्यही देखाउँछौँ। यो चाहिँ हेटी भन्ने रहेछ, यहाँ चाहिँ इङ्ग्लिस भेटियो। यहाँ चाहिँ टी सप रहेछ। नर्मल्ली चियाको कति पर्छ यहाँनिर भने, चिया त छैन क्या हो। कफी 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 19 खाने चाहिँ होइन, हेर्ने मात्रै हो है मैले। यहाँनिर चाहिँ त्यही हो, 400-500 यति पर्ने रहेछ कफीलाई उहाँले। अनि त्यस पछाडि यहाँ छ अर्को के हो यो, सबै चाइनिज खानेकुरा छ। अब यो कसरी बुझ्ने मैले, तर यसको रेट चाहिँ कस्तो रहेछ भने त्यही 24 भनेको नेपाली 400-500 हो। त्यस्तो महँगो पनि छैन खानेकुरा, सायद यही होला, यस्तै यस्तै होला। हेर्नुहोस् त यो के हो, के चिज खान्छन् हौ यहाँको मान्छे। यहाँ म देखाउँछु ल, यो के हो? ओहो, यस्तो चिज रहेछ। यसको दाम चाहिँ कति हो भन्ने थाहा छैन, एक्सपायर डेट होला सायद यो। म एकैछिन रहनु होला है त। हिजोदेखि हामी यो एयरपोर्टमा छौँ, करिब 24 घन्टा जति बस्यौँ हामी यो एयरपोर्टमा। यो चाहिँ केएफसी, हामीले 2 दिन यहीँनिर केएफसी खाइयो। केएफसीको रेट चाहिँ खासै महँगो छैन यहाँनिर चाहिँ, त्यही 1000-1200मा चाहिँ तपाईँले ठ्याक्कै हामीले खाएको चिज चाहिँ यो है, बर्गर सर्गर तपाईँले 1000-1200मा पाउनुहुन्छ यहाँनिर एकदम। अब यो देखिरहेको चिज भएर केएफसीमा छिर्यौँ हामी। एकदमै एयरपोर्टको म बाहिरतिर लिएर जान्छु ल, बाहिर लिएर जान्छु। यो सही लाग्यो मलाई के चाहिँ भने यहाँको मान्छेहरू चाहिँ एकदम हेल्पफुल, केही कुरा हामीले सोध्यौँ भने उहाँहरूले एकदम बुझाइदिने, त्यो अवस्था चाहिँ यहाँ छ। र एयरपोर्टको अर्को विदेशीको लागि भनेर यहाँनिर इङ्ग्लिसमा पनि उहाँहरूले लेखिदिनु भएको छ ड्रिङ्किङ वाटर भनेर। र टक्कसँगले यो रेडबुल खानु अगाडि म पानी खानु पर्यो।
尊敬的乘客们请注意，
यो पानी चाहिँ मैले धेरै पटक खाइसकेँ, ए थिचिराख्नु पर्ने बिर्सेँ।
31288121372
यहाँ सबै भाषामा लेखेको छ, हट वाटर, कोल्ड वाटर जस्तो पनि मिलो यहाँनिर।
372。
एयरपोर्ट यति ठुलो छ कि यो टर्मिनल 1 2 को ग्यापै एउटा मेट्रो चढेर जानुपर्छ। र यसको सरसफाइ, बाथरुम टोइलेटहरूको अवस्था एकदम राम्रो क्लिन छ। चाइनामा यति धेरै पपुलेसन भए पनि हेर्नुहोस् त एयरपोर्टहरू कुनै कुनै ठाउँहरू खाली छ। हिजो म मेट्रोमा हामी मात्रै छौँ, दुईजना मात्रै थियौँ। अहिले यो लिफ्ट पनि प्रायः खाली छ। र ऊ यहाँ अगाडि देखिएको चाहिँ एउटा यहाँ ठुलो होटल रहेछ। र म एयरपोर्टभन्दा बाहिरपट्टिको भागमा पनि जान्छु। र एकैछिन बस्नु होला है त। चाइनामा यस्ता यस्ता बुलेट ट्रेनहरू छन् जुन चाहिँ विश्वकै सबैभन्दा फास्ट कुद्ने, यहाँका त्यस्ता टेक्नोलोजीहरू आएका छन् जुन चाहिँ धेरै चिजहरू, जस्तै यो ई भन्ने चाहिँ यहाँको एयरलाइन्सको कुन एयरलाइन्सको हो यो ई हो भने अब यतापट्टि विभिन्न एयरलाइन्सका छन् र यहाँ धेरैजना विभिन्न ठाउँबाट आएर यहाँनिर हेर्नुहोस् त, सम्भवतः यो चाहिँ बोर्डिङ लिने ठाउँ रहेछ। यहाँ मान्छेहरूले यति धेरै, हिजो मैले के हो के हो भनेको, यो चाहिँ बोर्डिङ लिने ठाउँ हो, जुन चाहिँ यो एटिएम जस्तो छ नि, यहाँबाट लिइन्छ। सायद उहाँहरू पनि विदेशबाट आउनुभएको हो जस्तो लाग्यो। यो चाहिँ एयरपोर्टको सेकेन्ड फ्लोर। अहिले हामी उहीँबाट गुन्जाउ जाने यहीँबाट बोर्डिङ लिएर जान्छौँ र सम्भवतः पाइलटहरू उहाँहरू। हामी सिधै एयर चाइना भन्ने नै होला हाम्रो, हो रहेछ। अब म एकचोटि बाहिर देखाउँछु ल। अघि म कहाँबाट यो किनेर लिएर आएँ भने ऊ परबाट, यो किनेर लिएर आएको ऊ परबाट म सुरु गरेको भिडियो ऊ परबाट यता घुम्दै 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 म यहाँसम्म आएँ र यसको यता पनि छ, यो एयरपोर्ट पल्लोतिर पनि छ। म एकचोटि बाहिर जान्छु ल, बाहिर जान्छु। अनि के रहेछ त, कस्तो खालको गाडीहरू कुद्छन्, बाटो कस्तो छ त्यो हेरौँ है त। अहिले चाहिँ चाइनाको यो ठाउँको नामलाई चाहिँ के भन्छ म उहाँलाई सोध्छु ल। यो ठाउँको नामलाई चाहिँ के भन्छ भनेर सोध्छु ल। म गुगल ट्रान्सलेट पक्नु है, ट्रान्सलेट पनि चलाउन गाह्रो पो छ त हौ। गुगल ट्रान्सलेट ट्रान्सलेटै चलेन यार। यो ठाउँको नाम तैफुङ कि टेइफुङ कि के भन्छ मैले सोधौँ भनेको भएन। र अहिले चाहिँ म एयरपोर्टबाट बाहिरीपट्टिको भागमा आएको छु, जुन भाग यहाँहरूले देख्न सक्नुहुनेछ। एकदमै खाली, एकदम खाली छ। सरी, नो नो नो, ए ट्याक्सी भन्नुभएको रहेछ उहाँले। यहाँ चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ यो गाडी कम्पनी पनि कुन हो भन्ने थाहा छैन। यहाँको सार्वजनिक गाडी ठक्कसँगले। अब म एकछिन एयरपोर्टको यो भागलाई देखाउँछु ल। हेर्नुहोस्, बाटोहरू यति ठुला ठुला छन् यहाँका। ल, यो चाहिँ अगाडिपट्टिको होटल हो। यो कताबाट आउने हो बाटो थाहा छैन र यो गाडी कता जाने पनि थाहा छैन। यो एयरपोर्ट अगाडिको भाग हो। म अब यताबाट होइन, ऊ परबाट चाहिँ भित्र छिर्छु ल। यहाँ हामी यो एयरपोर्टमा करिब 20 घन्टाभन्दा धेरै बस्यौँ। यहाँ बस्दाखेरि त्यति साह्रो बोरिङ भइएन, त्यही अलिकति सुत्न गाह्रो भयो। गर्मी छैन, बाहिर पनि एकदम काठमाडौँको जस्तो वेदर छ यहाँको र त्यस्तो धेरै घाम लागेको छैन। अहिले दिउँसोको समय हो, दिउँसोको समय पनि वेदर एकदम गुड छ। र एयरपोर्ट, ओहो बस आउँदै रहेछ। यहाँनिर यहाँको गाडीहरू हेर्नु न, एकदम बबाल बबाल छ। यो त यो भन्दा खतरा चाहिँ गोन्जाउ, साङ्घाई, बेजिङ हो है। हामी त्यहाँ पनि जाँदैछौँ, त्यहाँ कस्तो के देख्छौँ त्यो कुरा हामी पक्कै पनि भिडियो बनाएर मेरो युट्युबमा, फेसबुकमा हाल्नेछु। जसरी मैले भुटान लगायतको देशहरूको भिडियो बनाएको थिएँ, धेरैजनाले हेर्नुभएको थियो। र एयरपोर्ट हेर्नुहोस् त, बाटो राम्रो भएपछि गाडी पनि त्यति फोहोर नहुने, गाडीहरू एकदम क्लिन छन् र एकदम सबै ठिकै छ। म सायद यहीँबाट छिर्छु, यहाँबाट छिर्ने ठाउँ यही हो, नत्र ऊ पल्लोबाट छिर्छु। कता आइपुगेँ भन्ने कुरा पनि त पत्ता लगाउनु पऱ्यो नि त। यहीँबाट जान्छु म। अघि निस्केको थिएँ ऊ परबाट थिएँ। एयरपोर्टको भाग धेरै छ यो।
तर
尊敬的驾驶员朋友好。
यहाँनिर चाहिँ मलाई म कहाँ आइपुगेँ? म आइपुगेँ अर्कै ठाउँमा, यतापट्टि आइपुगेँ। यो हामी जान्छौँ, कता जान्छौँ भने हामी जान्छौँ, हामी भन्दा नि म यहाँबाट तल जान्छु, एक फ्लोर तल जान्छु। त्यस पछाडि म जाने तल्लो फ्लोर हो। र चाइनाको सहरबाट पनि केही कुरा सिक्न सक्छौँ भने ग्रामीण क्षेत्रबाट पनि हामी केही कुरा सिक्न सक्छौँ। यहाँका मान्छे यति धेरै मान्छे हुनुहुन्छ, तर पनि यहाँनिर यति सिस्टमले चलेको छन्। यो देश एउटा लोभलाग्दो देश छ। म जाने टूमा हो। यो कन्ट्री यति सिस्टमले चलेको छ। यसको प्राइस चाहिँ कति पर्यो होला? एकदम अहिलेसम्म मेरो हात चिसो बनायो क्या यसले। अब यो बाहिर गएर मैले भिडियो जहाँबाट सुरु गरेँ त्यहीँ जाँदैछु है त। यो भाग म गइनँ, त्यो भाग गइनँ, यतापट्टि टर्मिनल 1 हो, त्योतिर म गइनँ। एकदमै ठुलो छ। चाइनाका बुलेट ट्रेनहरूबाट चाइनाका धेरै चिजहरू हामीले हेर्न सक्छौँ, भिडियो बनाउनेछौँ। मैले जहाँबाट भिडियो सुरु गरेको थिएँ त्यहीँ फर्केँ। म ऊ माथिल्लो पार्टमा गएँ, यतापट्टि गएँ, यतापट्टि गएँ र अन्तिममा यो पल्लो पार्टहरूतिर पनि जान सकिन्थ्यो तर गइएन। हेर्नुहोस् त, मलाई चाहिँ यहाँको चाहिँ के लाग्यो भने यो ट्याक्सीको लाइन, बसको लाइन यति मजाले छुट्याइएको छ। बस चढ्ने बसको लाइनमा आउनुहुन्छ, ट्याक्सी चढ्ने ट्याक्सीको लाइनमा, अनि उतापट्टि मेट्रो छ, मेट्रो चढ्ने मेट्रोको लाइनमा। यसरी छुट्याइदिने हो भने पनि, सिस्टम बसाइदिने हो भने पनि सबै चिज ठिक हुन्छ। अब म यसको प्राइस हेर्छु ल। आइया बाबा, यसलाई कति परेछ भने नि म मोबाइलमा हेर्छु ल। 17 भनेको 3400, ए 17 भनेको 340 दुईटालाई। रेडबुल यो रक्सी त होइन नि यो, म त त्यहाँ कन्फ्युज भएर। ल ल भाइ, शक्ति सर झोला रुँगेर बसिराख्नु भएको थियो। अनि माथिपट्टिको भागहरू। ल अब हामी केही बेर पछाडि गोन्जाउ जाँदैछौँ। गोन्जाउमा त बबालै छ क्या। गोन्जाउ सिटी त विश्वकै टप सिटीमा पनि पर्छ। अब गोन्जाउ हेर्नुपर्छ, चाइनाको गाउँ हेर्नुपर्छ, चाइनाको मेट्रो, बुलेट ट्रेन सबै चिज हेर्नुपर्छ। सबैजना जोडिराख्नु होला।